ग्लोबल खबर नेपाल मिडिया प्रालीद्वारा सञ्चालित ग्लोबल खबर्सले काभ्रेको महाभारत गाउँपालिका अध्यक्ष कान्छालाल जिम्मा संसारलाई सम्मान गरेको छ। आइतबार ग्लोबल खबरको कार्यालय चाबेलमा अध्यक्ष जिम्बाले बागमती प्रदेश काभ्रे पलाञ्चोक जिल्ला महाभारत गाउँपालिकाको अध्यक्षको नेतृत्व गर्दै महाभारत गाउँपालिकालाई लगातार बेरुजु शून्य गाउँपालिका बनाउन सफल भएको भन्दै सम्मान पत्रद्वारा सम्मान गरेको हो। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2080-81 को सार्वजनिक गरेको 62औं वार्षिक प्रतिवेदनमा देशभरका 753 स्थानीय तह सहित 761 सरकार मध्येमा एकमात्र शून्य बेरोजु भएको स्थानीय तह हो महाभारत गाउँपालिका। यस वर्ष मात्रै होइन, अध्यक्ष कान्छालाल जिम्मा, जनप्रतिनिधिहरू, कर्मचारी लगायतको निरन्तर प्रयासबाट गाउँपालिका विगतको वर्षहरूमा पनि निरन्तर बेरोजु शून्य बनाउन सफल भएको थियो। काभ्रेपलाञ्चोक जिल्लाको महाभारत गाउँपालिका 1 छोटे साहनामा मिति 2047 जेठ 9 गते जन्मिनु भई सानै उमेरदेखि राजनैतिक तथा सामाजिक क्षेत्रमा निकै सक्रिय हुँदै 2074 सालमा भएको स्थानीय तह निर्वाचनमा गाउँपालिकाको अध्यक्ष पदमा जननिर्वाचित हुनुभई 5 वर्षको कार्यकाल उत्कृष्टपूर्वक सफल गर्नुभई 2079 सालको स्थानीय तह निर्वाचनमा महाभारत गाउँपालिकाको जनताको अत्यधिक मत प्राप्त गर्नुभई पुनः अध्यक्षमा कान्छालाल जिम्मा संसार निर्वाचित भएको थियो। अध्यक्ष जिम्बाले नेतृत्व गरेको महाभारत गाउँपालिका यस वर्ष देशभरकै एकमात्र बेरुजु शून्य हुँदै विगतमा पनि लगातार बेरुजु शून्यका साथै सडक, विद्युत, खानेपानी, स्वास्थ्य, शिक्षा र कृषि क्षेत्रमा उत्कृष्ट कार्य गर्नुभई समृद्धि उन्मुख महाभारत गाउँपालिका बनाउन सफल भएको भन्दै ग्लोबल खबर नेपाल मिडिया प्रणालीद्वारा सञ्चालित ग्लोबल खबरले उक्त कार्यहरूको उच्च मूल्याङ्कन गर्दै राजनैतिक तथा सामाजिक जीवनको पूर्ण सफलताको कामनासहित सम्मान पत्रद्वारा सम्मान गरेको हो। ग्लोबल खबर नेपाल मिडिया प्रणालीका अध्यक्ष मानबहादुर योन्जन, प्रकाशक अमृत योन्जन र सञ्चालक मोतीलाल मोक्तानले सम्मान पत्रद्वारा उहाँलाई सम्मान गरेको थियो।